हाम्रो यात्रा कस्तो रमाइलो भइरहेछ यहाँ। एकदम भाग्यमानीले मात्रै देख्न पाउँछ, भाग्यमानीले मात्रै भेट्छ है यो चाहिँ। साथीहरू, हामीले चाहिँ खाना खाने भनेको फेरि थुक्पा देखेपछि मलाई थुक्पा। त्यो बाटो खोटाङ जाने हो, खोटाङ दिक्तेल जाने बाटो हेर्नु है साथीहरू। चन्डुले चाहिँ बाइक चलाउँदा चलाउँदा हात गल्यो अरे, अब चाहिँ मैले चलाउनु लागेको है त। ल यो के डाँडा पो भन्छ चन्डु?
सेल्फी डाँडा।
ल साथीहरू, यो चाहिँ गाईघाटको सेल्फी डाँडा। अनि यहाँदेखि चाहिँ गाईघाट बजार पुरै देखिन्छ। अहिले चाहिँ बिहानै छ, अलिअलि के भन्छ यो टुवालो लागे जस्तो टाइपको भइरहेछ होइन। अनि त्यसपछि यहाँनिर यो सेल्फीहरू खिच्ने ठाउँ रे। अनि एकदमै रमाइलो देखिराखेको छ। यो चाहिँ गाईघाट बजार है, यो त आधी मात्रै तर प्रायः सबै देख्दो रहेछ है। यत्रै त हो नि गाईघाट बजार है।
उता उता जानु न, उता माथिदेखि चढेर यस्तो हान्नु न
है उयो चाहिँ बलम त, ए बलम त भन्छ हौ, उयो चाहिँ बाबरी साथीहरू।
बाबरी
अनि कतिले त अब रेखा रेखा भन्नुहुन्छ नि त, चिन्नुहुन्छ नि त, उसको घर चाहिँ यता पर्छ, यता माथि पर्छ, अलिक माथि देखिँदैन रहेछ है।
यता माथि
यो चाहिँ सबै बाबरी एरिया पर्छ, यतै यही एरिया रेखाको घर चाहिँ। अनि गाईघाट बजार चाहिँ उता हो साथीहरू, त्यहाँ होस् नपसौँ है चन्डु, देखिहाल्छ। ल साथीहरू, अब चाहिँ म र चन्डु फेरि लाग्छौँ है चन्डु।
बस
ल ठाउँ ठाउँ म हजुरहरूलाई देखाउँदै देखाउँदै जानेछु। राम्रो राम्रो ठाउँहरू भेट्यो भने, राम्रो राम्रो सिनहरू भेट्ने बित्तिकै हामी रोकेर भिडियो गरिहाल्नेछौँ। अब चाहिँ लाग्यौँ फेरि। हेर्नु साथीहरू, हाम्रो यात्रा कस्तो रमाइलो भइरहेछ यहाँ नि। काफल पनि टिप्दै टिप्दै चन्डु यसलाई थाकल भन्छ होइन?
थाकल
आमा कस्तो पाकेर चाहिँ कत्रो कत्रो। हेर्नु अब चाहिँ हामी साउने लाग्न लाग्यौँ। यहाँदेखि कति धेरै छ, पर पनि झुप्पा झुप्पा यति नै हो। चन्डु त्यो पुरै नै भएको छैन न एउटा, पुरै भएको छैन हो, त्यो एउटा पुरै भएको छ नि त, लिएर जाऊँ हो। त्यसरी गोजीमा बोकेर भरे खाँदै खाँदै यति मिठो हुन्छ। हामी पहिले कति खान्थ्यौँ है।
अझै यता पाउने अझै पाक्ने बेला भएछ होला, कालै पाक्छ।
पाक्दै रहेछ। काप थाकल होइन यो थाकल भयो, यति भयो हुन्छ चन्डु। सर्पहरू छ होला है फेरि। चन्डु त कहाँ गयो त, ल टिप्नु फेरि हो। त्यो पनि भएको छैन न बरु। कति धेरै छ बोटहरू यहीँ, सानो सानो छ। साथीहरू, मलाई चाहिँ मेरो भाइले काफल पनि टिपेर ल्याइदियो, के भन्छ भाँचेर ल्याइदिएको छ। यो चाहिँ जो पाए त्यसले देख्नु पाउँदैन, एकदम भाग्यमानीले मात्रै देख्न पाउँछ होइन चन्डु?
एकदम एकदम।
यो चाहिँ भाग्यमानीले मात्रै भेट्छ है। यो चाहिँ कालो कालो छ नि, यो चाहिँ पाकिराखेको छ। यसलाई चाहिँ अब खाँदै खाँदै जाने हामी बाटोमा। ल यो चाहिँ साउने है साथीहरू, साउने बजार, सानो बजार छ यहाँ चाहिँ। यो चाहिँ गाईघाटदेखि जङ्गल सकिएपछिको यो चाहिँ साउने। यहाँनिर चाहिँ गाडीहरू गाईघाटदेखि गाउँतिर जाने गाडीहरू यहाँ चाहिँ रोक्छ। खाजाहरू खाने ठाउँहरू गर्ने ठाउँ चाहिँ हो यो चाहिँ है। हेर्नु चन्डु,
हजुर यहाँनिर आउँछ।
मलाई चाहिँ हावाले हान्छ, त्यही भएर म चाहिँ ज्याकेट चाहिँ टोपी भक्क लगाएर चाहिँ अब फेरि गाउँ सुरु भयो। ए यो बाटो पहिले हिँडिन्थ्यो कता अरे चन्डु?
यहाँ त लदेखि त अधे खोलाको पुल त झोलुङ्गे पुल त धारै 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 आएर यो उकालो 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 लगभग 3-4 घन्टा लाग्छ अहिलेदेखि यहाँ माथि उकालो गएर आइपुग्नु।
है, अनि हिँडेर बल्ल साउने होइन?
त्यहाँदेखि यहाँदेखि यस्तो आएर यहाँनिर उसो बाखुरा निस्किन्छ। अनि जल्लो जल्लो कोसी गतिर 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 गएर उता साउने निस्किन्छ। अनि
ए चन्डु हो, एकचोटि पहिले नै हामी के भन्छ हिँडेर आएको छौँ कि, अनि खोइ कहाँदेखि गाडी चढेको त्यो चाहिँ थाहा भएन।
गाडी चढ्ने चाहिँ पहिले गाडी उतासम्म आउँथ्यो, उता पर डाँडासम्म, त्यो खाबु भन्छ त्यहाँ कोभिन्डे, त्यहाँसम्म आउँथ्यो गाडी चढ्नुलाई।
यतिको बाटो होला सायद।
अनि पहिले यहाँ गाडी नआउँदा साउने मात्रै गाडी आउँदा चाहिँ डल्लो गतिर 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 गएर ठ्याक्कै साउने निस्किनु पर्थ्यो। अनि पुरा बाटो घुमिन्छ।
ए है। ल साथीहरू, अनि कस्तो पहिले पहिले हिँडेको याद आयो यार।
योभन्दा आजभन्दा लगभग 14-15 वर्ष अगाडिको कुरा होला यो त। अब हिँड्नु पर्थ्यो, एउटा गाडी आउँदैन थियो नि त।
हो हो,
अब अहिले त रोड आइसक्यो होइन, राम्रो छ, सजिलो छ अहिले त, जस घुम्नु पर्दैन, हिँड्नु पर्दैन यो बाटो।
अनि हो।
यो पहिले पहिले पुरानो पुरानो हिँडेको बाटोहरूको याद आउँछ, सम्झना आउँछ।
हो त नि, हो है। अनि ल जाऊँ ल अब साथीहरू। अब चाहिँ बाटो चाहिँ यस्तो छ, लोकल राइडर होइन चन्द्र?
एकदम
अब चाहिँ हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। पिचको यात्रा सकियो। अब उता के भन्छ दिक्तेल पुग्ने बेला भरेतिर पिच होला अलिअलि। बलम्चातिर पिच छ कि छैन चन्द्र?
कलम दादा गोबरले लिपेको छ,
गोबरले लिपेको पिच छ अरे बलम्चामा। आयो अब चाहिँ साथीहरू बाटो हेर्ने बाटो।
बाटो लास्टै खराब छ गाइस।
यहाँ तल खोला छ पत्ता बाटो हेर्नुहोस्, यस्तो बाटो जानुपर्छ। यो चाहिँ अँधेरी खोला अरे साथीहरू। म पछाडिबाट भ्लग गर्छु, तपाईँ चाहिँ एकदमै गरेर हेर्नु है। यस्तो बाटो हिँड्नुपर्छ। यो त के रादेउता है, यहाँ यी ढुङ्गा डिलहरू।
हजुर, यो अँधेरी खोला, यसलाई अँधेरी खोला भन्छ।
यो चाहिँ अँधेरी खोला।
यो चाहिँ रौतादेखि बगेर आएको शुद्ध प्योर पानी।
ए रौतादेखि आएको पानी हो यो। हो ल साथीहरू, यो चाहिँ अँधेरी खोला
यसको स्थापना चाहिँ म जन्मेको दिन भएको।
हो साँच्चीकै। आमा अब यहाँ अलिकति भए पनि सास आइपुग्यो। यता तल खोला छ, यो चाहिँ अँधेरी खोला।
यो खोला यो
हेलो, यहाँ आऊ त।
यहाँ आउनु त, यहाँ आउनु,
गाउँमा हेर स्कुल हामी पहिले यसरी नै जान्थ्यौँ।
यहाँ आउनु, यहाँ के छ?
कतिमा पढ्छौ?
के हो नाम तपाईँको? नाम के हो?
इब्राज।
युवराज के हो? राई?
आमैमा कतिमा पढ्छौ?
तपाईँ यहाँ आउनु न, यहाँ आउनु त नानी।
दिदी भाइ हो?
कहाँ जानुपर्छ स्कुल?
माथि।
टाढा जानुपर्छ?
माथि के ठाउँ अरे?
छामलिङ।
छाम्लिङ।
छामलिङ भनेको कहाँ?
ए छाम्लिङ माथि, यहाँ अगाडि छाम्लिङ माथि स्कुल चाहिँ माथि होला होइन? उकालो जानुपर्छ हो स्कुल।
बिचरा हामी पहिले यसरी नै जान्थ्यौँ स्कुल।
अहिले
ए चक्लेट खाउला, ल्याऊ ल्याऊ ल नमस्ते, चक्लेट खाउला। मसँग चेन पैसा नै छैन।
By.
Bye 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 bye. ल साथीहरू, अब फेरि हामी छामलिङ आइपुग्यौँ है त। यो चाहिँ छामलिङ होइन छामलिङ,
हामी छाम्लिङ, यो छाम्लिङ।
हामी चामलिङ या छामलिङ अरे। ल ल साथीहरू, यहाँनिर चाहिँ पानी आइरहेछ के, त अनि त्यो चाहिँ कहाँदेखि आएको थाहै छैन अरे, रौताको पानी रे होइन।
उता भर्याङ राखिरहेको छ नि। हजुर, रौताको पानी भन्छ, खासमा चाहिँ रौताको पानी भन्छ होइन, कहाँदेखि आएको थाहा पाउँछ नि।
एकछिन ल भर्याङ देखाउँछु म। ऊ भर्याङ लगाइरहेको छ हेर्नु त, त्यो भर्याङ चाहिँ त्यो पानी कहाँदेखि आएको भनेर हेर्नको लागि रहेछ।
निस्किरहेको छ
तर यो चाहिँ रौताबाट झरेको पानी अरे। अब जल्क्यो नि। अब चाहिँ हामी के भन्छ, अब पोखरी है, अनि पोखरीमा चाहिँ खानासाना खाएर अनि जाऊँ ल।
पोखरी, त्यस्तो पानी आउने।
हो बाटो यस्तो छ। हेर्नुहोस् है, हेर्नुहोस् हामी कस्तो बाटो गइरहेछौँ भनेर। पानी यस्तोमा पनि बाइकहरू चिप्लिन्छ है। यस्तो बाटो, भिरको बाटो, भिरको बाटो जाँदैछौँ, भिरको बाटो। ल साथीहरू, हामी चाहिँ पोखरी पनि आइपुग्यौँ। अब चाहिँ हामी यहाँनिर खानासानाहरू खाएर अनि बल्ल जान्छौँ है त। बाइक यति गाह्रो भयो, यति गाह्रो भयो साथीहरू होइन, बाइकबाट आएको यो यस्तो दुखेर के लङ टुर त एकदम गाह्रो बाइकबाट पनि। अब चाहिँ हामी यहाँ बसेर खानासाना खाएर अनि बल्ल लाग्छौँ।
नमस्कार अन्ना।
यतातिर बस्छौँ। सन्डे कहाँ बस्ने?
यतै बस्नु न, जता बस्दै भयो।
यतै बस्छौँ। खाना खाने कि के अरू के खाने?
खाना खाने खाना खाऊँ, नखाने पनि नखाऊँ।
आयो हेलो, किन खानु?
मलाई त खाना खानु मन लागेको छैन।
खाना त खानुपर्छ। साथीहरू, हामीले चाहिँ खाना खाने भनेको फेरि थुक्पा देखेपछि मलाई थुक्पा खानु मन लाग्यो, किनभने थुक्पा त मेरो एकदमै फेभरेट हो नि त। अनि त्यसपछि हामीले थुक्पा मगायौँ तातो तातो, अनि त्यसपछि कोसीको प्योर माछा खानासँग खाने खालको रहेछ है।
कोसीको प्योर माछा।
ल अब चाहिँ हामी खाएर इन्जोय गर्छौँ अनि लाग्छौँ बाटो। साथीहरू, हामी चाहिँ खाना पनि थुक्पा पनि खाइसक्यौँ। अब चाहिँ फेरि यहाँबाट चाहिँ हामी बाटो लाग्यौँ। अब चाहिँ सर कतै नबिसाई हामी चाहिँ डाइरेक्ट जान्छौँ बलम्ता। बाइकलाई पनि पेट्रोल हाल्यौँ, हामीलाई पनि पेट्रोल हाल्यौँ। ल ल जाउँ ल एकछिन ल त म। ल साथीहरू, फोक्सुण्डर बजारहरू यो चाहिँ दुईवटा घर छ। अब
पहिलेको पुल चाहिँ भत्काएर कोसीले बगायो होइन।
आमा यिन यो कोसीले बगाएको हो?
यो पुल हराएर बसिरहेको छ कोसी बिचतिर।
अँ ए आधी मात्रै पुल रहेछ त, यो बगाएको हो?
अनि अहिले भनेको
अँ यो पुलको लागि।
यो पुलको लागि भन्दा पुलको लागि पनि र यो रोडको लागि, रोड मर्मतको लागि पनि बजेट आएको छ भनेर चाहिँ सुनेको मैले होइन है।
आमा ए अँ
अब कहिले पछि सुरु हुन्छ। अब हामी लाग्ने
ए हामी यता, अनि यता चाहिँ कता जान्छ?
यता खोटाङ,
ए अब यताबाट चाहिँ खोटाङ दिक्तेल जान्छ?
त्यहाँदेखि जान्छ, त्यहाँदेखि बलम्दा।
ए हामी चाहिँ यता अब हामी बलम त लाग्यौँ साथीहरू, बाटो अब छुट्यो हाम्रो, अब हाम्रो बाटो छुट्यो होइन त।
हाम्रो चाहिँ यता चाहिँ बलम्दा, हाम्रो बाटो चाहिँ
ल साथीहरू हामी रसुवा आइपुग्यौँ है। यो पहिले पहिले हिँड्ने बेलामा यहाँनिर पिङ खेल्थ्यौँ क्या हामी। अघि चन्दुलाई म कहाँ पिङ खेल्थ्यौँ क्या, बत्ती पोल भन्दै थिएँ, यहाँ पो रहेछ यहाँ। अँ त्यता बस्थ्यौँ। ल है साथीहरू हामी रसुवा आइपुग्यौँ।
अहिले गाई
रसुवा बजार त अलिक ठुलो थियो जस्तो लागेको थियो त चन्दु।
त्यो पूजा बिचमा भित्र
ए अँ हो, ऊ बजार यहाँ पर पुल छ होइन त?
यता पारि झुर्लुङ्गे पुल छ।
अँ पुल छ है यहाँ पर, जाम जाम।
अहिले चाहिँ अब पहिले त राम्रो छ होइन।
अँ त्यही त अलिक ठुलो थियो जस्तो लागेको थियो कि।
यता त्यो तल पुल बनेपछि
यता त यो रसुवामा त पहिले पुरै खाना खाजाहरू खुवाउँथ्यो नि त है।
गाडी
अँ
उता अहिले चल्नु थाल्यो नि त
ए अँ है। ए ल बाटो चाहिँ यहाँ यस्तो छ है साथीहरू, हेर्नु। ऊ नानीहरू हेर्नु न, स्कुल हिँडेको, स्कुल हिँडेको। अँ अरे ल साथीहरू हामी चाहिँ यहाँ बिम्रे भन्ने ठाउँमा छौँ। ओह यस्तो घाम लागिराखेको छ, धन्न कालो चस्मा लगाइरहेको छु र।
ल कालो भएछ के
अनि यहाँदेखि चाहिँ अब चन्दुले बाजेलाई, सची बाजेलाई फोन गर्नुहुन्छ। मेरोमा नम्बर खोइ कता सेभ गरेको थिइनँ रहेछ, कता भेट्दै भेटिनँ। अनि हामी चाहिँ यहाँनिर एकछिन वेट गरिराखेको छौँ। बाजेलाई फोन गर्छु। अब कति एक घन्टामा पुगिन्छ? हेलो बाजे नमस्कार। हजुर बाजे म आउँदैछु, हजुर त्यही हुनुहुन्छ नि है? हजुर बाजे हामी आउँदैछौँ ल, अब एक घन्टाभित्रमा आइपुग्छौँ। पहिले यहाँ बिम्रे भन्ने ठाउँमा छौँ बाजे। अँ हस् बाजे हस्। ल साथीहरू बाजे चाहिँ उमै हुनुहुन्छ अरे, अब गाउँघरमा बा कता जानुभएको छ भन्ने पनि हुन्छ नि त, त्यही भएर फोन गरौँ है भनेर। अब कतै नि जानुभएको छ भने अब फेरि भेटिँदैन नि त। अब यति फोन गरेपछि त ढुक्क भयो नि त, कतै बाहिरतिर निस्किनु भएको छ भने पनि आउँदै रहेछ भनेर ठ्याक्कै गएर बसिरहेको हुन्छ नि त। ल्याउनु अँ घरमै हुनुहुन्छ अरे बाजे हुनुहुन्छ अरे।
के भन्नु छ हुनुहुन्छ अरे त्यहीँ?
अब चाहिँ हामी एकछिन वेट गर्ने हो।
अन्त भाइ आउँदैछ अरे, भाइलाई पनि मास्टर लिएर जाउँ दिक्तेलतिर साथी फर्केर।
ए ल अब चाहिँ एकछिन। ए अँ है तपाईँलाई पल्लो है भटारे हो, पल्लो पारी
कोसी आएको
अब यो कोसी यत्रो माथि माथि आएको है। ल साथी हामी बलम त पुग्न लाग्यौँ, त्यो माथिल्लो डाँडामा पुग्नुपर्ने। त्यो डाँडामा पुगेर बाटो हेर्नु, पहाडको बाटो।
खोटाङ जाने बाटो पारी
यो खोटाङ जाने बाटो पारी हो। ए यो पारीबाट उयैबाट जान्छ भरे गाडीहरू। ए यो चाहिँ खोटाङ दिक्तेल जाने बाटो, हामी चाहिँ वारी बलम त।
के हो त लाइटर पानी पर्नु लागिसक्यो।
यस्तो राम्रो दह छ, कसम पौडी खेल्नु मन लाग्यो, कपडै छैन, के गर्नु, नत्र त म त डुब्लुङ डुब्लुङ खेल्थेँ। खेल न ल दुई भाइ,
खेल्नेमा छिरिहाल्नु नत्र
भाइ नखेल्ने? कस्तो राम्रो दह हौ, पौडी खेल्दै खेल्दै भरे त राति पो पुग्नु अरे घर। ऊ चन्दु कता गयो फेरि? ल गाडाङ गुडुङ गर्नु थाल्यो, पानी पर्छ क्या र, जाउँ ल होस्। भाइले चाहिँ यहाँ बाइक, आफ्नो बाइक धुँदै हुनुहुन्छ। भाइ ज्याकेट लाउने हो? मसँग एक्स्ट्रा ज्याकेट छ, विन्ड सिटर छ ठुलो हो, भरे नत्र लाउने भए भन्नु ल, मैले बोकेको छु।
पर्दैन है। हो।
त्यो केटाकेटी कमन हो क्या, जसले लाउँदा नि हुन्छ।
म साँच्चै कपडा भएदेखि म यहाँ खेल्थेँ, कपडा छैन अब। ल है साथीहरू, यस्तो अप्ठ्यारो बाटो पार गर्दैछौँ हामी चाहिँ। हेर्नु सक्नुहुन्छ है, यति अप्ठ्यारो बाटो, यति अप्ठ्यारो बाटो मलाई चन्दुले ल्याइदिनु भएछ नि। I'm so very happy. ल हेर्नुहोस्, यस्तो बाटो जानुपर्ने।
हाम्रो आएको कि
राम राम साथीहरू, हेर्नु न कति धेरै। एउटा खान्छु ल यो,
टिप्नु
ओइ ल खाइदिन्छु त्यो पटक।
भयो।
भेनाले घर बनाएको छ गाउँमा भनेर त सुनेको थिएँ, म आइपुगेको थिइनँ।
यही बनाएको
यही घर रहेछ है। अनि त्यहाँ टोइलेट पनि बनाएको रहेछ है। त्यो पल्लो के
त्यो टोइलेट पल्लो बाथरुम यता पनि त्यो अहिले कुखुरा फार्म के अरे होइन,
कुखुरा फार्म पनि। अनि राम्रै पो घर बनाएको। कुकुर को बस्छ अहिले? कुकुर छ त
मान्छे छ पसल छ यहाँनिर।
अहिले यहाँ मान्छे बसेको छ?
मोमो चाउमिन के के खाने त्यो सब पाउँछ यहाँ।
ए हो र,
ऊ त प्रेम चामलिङ दाइको मिल उयो सानो छ, भित्र ठुलो छ।
कुन यो सानो छ त नि। ए ल, यो चाहिँ बाबुराम भेनाले बनाउनु भएको घर। म चाहिँ आइपुगेको थिइनँ।
लोकल धान छ झोल खाने
अँ रहेछ है। ए घर बनाएको छ भनेर त सुनेको थिएँ, यहीँ पो रहेछ त।
राम्रो छ।
अनि चन्दु त्यो घर चाहिँ भाडामा दिएको कि कसरी अहिले?
भाँडामा
अनि यता तलतिर सबै यो चाहिँ कसको घर?
दोकाने घर बन्दै रहेछ।
को दोष नेपाल भनेको? हाई गर्दै गाउँघरको घरहरू साथी।
ओ मोटु,
यहाँ चाहिँ घर बनाउँदै रहेछ।
ओ साइला, हिँडेको मासतिर ढलान गर्नु सक आउँछ है।
लाकु है यो चाहिँ, यही हो रिसनको जन्मथलो।
ओ मोटु दाजु, ओ किरण दाजु,
ल साथीहरू, अब चाहिँ हामी पुग्न पुग्न पनि लाग्यौँ करिब करिब।
हामी अहिले लापु आइपुगेको छौँ होइन।
लाकु आइसकेको छौँ। अब चाहिँ माझा गाउँमा होइन, वडा चाहिँ वडा कार्यालय।
माझा गाउँ वडा माझा गाउँमा छ, पानी पर्न थाल्यो।
ल साथीहरू, हामी चाहिँ माझा गाउँ पुग्यौँ, वडा कार्यालय पुग्नै लाग्यौँ। माथि डाँडादेखि भिडियो गरेको। अनि यो तल्लो चाहिँ हेर्नु है, यो चाहिँ बलम्ता लाकु रिसनको गाउँ है यो चाहिँ।
पानी परेको छ यहाँ लाकु ठ्याक्कै कुनै चाहिँ लाकुदेखि दामी हेर्छ तलहरूदेखि नै पानी पर्ने
अनि ऊ पारीको बाटो देख्नु भएको छ नि, त्यो बाटो चाहिँ खोटाङ दिक्तेल जान्छ सर। अब हामी चाहिँ फर्केर अनि फेरि जानुपर्ने, ऊ त्यो बाटो जानुपर्ने फर्केर दिक्तेल। यो तल त रेग मिटर पो हो त साँच्ची, रेग मिटर। अनि यहाँदेखि त्यो यो यस्तो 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 क्रसिङ छ नि बाटोहरू, यहाँदेखि चाहिँ माथि हुँदै दिक्तेल जान्छ।
अनि त्यहीँदेखि जान्छु भन्नु न।
अहिले त्यहीँदेखि जान्छु म फर्केर, फेरि फर्केर उहाँ तल झरेर उहाँ पर पुगेर अनि यसो गएर यो धागो जस्तो देखिएको बाटोदेखि ऊ माथि। हामी चाहिँ माझा गाउँ आइसक्यौँ, माझा गाउँ भन्ने ठाउँ। अनि अब चाहिँ वडा कार्यालय यहाँ कहाँनिर छ, यो चाहिँ स्कुल रहेछ, यो माथिल्लो चाहिँ माझा गाउँको स्कुल नपाउँछ त्यो चन्डु
हजुर
स्कुल हो यो चाहिँ। ल हामी चाहिँ आइसक्यौँ,
हेलो, हामी आइपुग्यौँ माझा गाउँ।
फाइनली आइपुग्यो साथी, फाइनली भेट भयो, फाइनली भेट भयो माझा गाउँ। उहाँनिर साथीहरू वडा कार्यालय चाहिँ रहेछ। हामी चाहिँ आइपुग्यौँ, काम चाहिँ भएको छैन, यहाँ लाइन गएको रहेछ, थोरै टाइम वेट गर्नुपर्ने भएको छ। साथीहरू, मलाई चाहिँ एकदमै थकाइ लागिराखेको छ। आज चाहिँ यहाँ वडा कार्यालयमा काम पनि भएन कि, लाइन नै आएन नि त, दिनभरि लाइन आएन अब गाउँमा होइन। अनि उता खोइ कता चट्याङले बिगारेको अरे, 5 बजीसम्म कुरेको लाइन आएन। अनि चाहिँ हामी यहीँ बलम्तामा बसिरहेको छौँ यहाँ फुपूकोमा। अनि भोलि चाहिँ अब अहिले चाहिँ लाइन आएर छ, भोलि चाहिँ बिहानै आएर काम गरिदिन्छु भन्नुभएको छ सचिवले। अनि हामी चाहिँ यहाँनिर फुपूकोमा बसिरहेछौँ। अनि भोलि चाहिँ बिहानै जाने हो त्यो काम बिहानै भन्दा पनि 9-10 त बज्छ नि होला। अनि काम गरेर अनि दिक्तेल जाने हो। त्यो हो साथीहरू, अब आज चाहिँ यति नै, म भिडियो पनि इन्ड गर्न चाहन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। अब बलम्तादेखिको दिक्तेलसम्मको यात्रा कस्तो रहनेछ हेर्नुहोला है त। Bye bye and good night.